33.5 किलो सुन काण्ड। 33.5 किलो सुन काण्डका अभियुक्त मानिएका गोरेलाई लामो समयपछि सरकारले पक्रन सफल भएको छ। तर गोरेलाई पक्रेसँगै नेपाल सरकारले भने गोरेबाट चाहे अनुसारको अनुसन्धान अनि निष्कर्ष भने निकाल्न सकिरहेको छैन। तर 33.5 किलो सुन काण्डका अभियुक्त गोरेले जेलभित्रै आफ्नो टी-सर्टले पासो लगाएर आत्महत्याको प्रयास गरेका छन्। 33.5 किलो सुनकाण्ड र सनम शाक्य हत्याकाण्डका मुख्य अभियुक्त चुडामणि उप्रेती गोरेले आत्महत्याको प्रयास गरेका छन्। केन्द्रीय कारागार सुन्धारा स्थित गोलघरभित्रै उनले पासो लगाएर आत्महत्याको प्रयास गरेका छन्। केही साता अघि आफैले लगाएको सर्टले घाँटीमा बाँधेर पासो लगाएर उनले आत्महत्याको प्रयास गरेका हुन्। केही महिना अघि मात्रै गोरेले मानसिक अवस्थामा समस्या आएको भन्दै कारागारभित्रकै अस्पतालमा चेकजाँच गरिएको समेत बताएका छन्। अहिले पनि कहिलेकाहीँ अझै तनावमा आएको बेला टाउको भित्तामा ठोक्ने गरेको प्रशासनले बताएको छ। 33 किलो सुन काण्डको विषयलाई लिएर गएको जेठ 28मा सुनसरीको झुम्का कारागारबाट गोरे लगायत राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता भुजुङ गुरुङ र छिरिङ वाङ्गेल घलेलाई काठमाडौँ ल्याइएको थियो। 2074 माघ 7मा त्रिभुवन विमानस्थलबाट 33.5 किलो सुन काठमाडौँ भित्र्याएर पनि गायब भएपछि सनम शाक्यको हत्या भएको थियो, जुन हत्या 33 किलो सुन काण्डका मुख्य अभियुक्त नायक भनिने गोरेले गरेका थिए। सोही अभियोगमा नेपाल प्रहरीका पूर्व प्रहरी नायक महानिरीक्षक गोविन्द निरौला, बहालवाला वरिष्ठ प्रहरी उपरीक्षक श्याम खत्री, दिवेश लोहनी गरेर दर्जन प्रहरी अधिकारी पक्राउ परेका थिए। हाल उनीहरू मोरङको झुम्का कारागारमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। तर उक्त सुनको अवस्थाबारे भने हालसम्म केही अत्तो पत्तो छैन। अब यसरी लगातार गोरेले आत्महत्याको प्रयास गरिरहँदा के सुन काण्डको वास्तविकता बाहिर आउन सक्ला त? यही प्रश्न तपाई हाम्रो अगाडि प्रस्तुत हुन्छ। धन्यवाद। यदि तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला अनि छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोला। धन्यवाद।